कसैले भनेका थिए तेस्रो विश्वयुद्ध हात हतियार बम गोला बारुदले हुँदैन, लडिँदैन, जैविक हतियारले लडिन्छ। अहिले तपाईहरूमध्ये धेरैले अनुभव गर्नुभएको छैन, तर हामी तेस्रो विश्वयुद्धको माझमा छौँ।
प्रकृति, मानव र प्रविधिको संसारभरिका मान्छेहरूले दुरुपयोग गर्न पुगे। त्यो दुरुपयोगको कारणले गर्दा कोभिड जस्तो एउटा आतंकित एउटा अभियानमा मान्छेहरू फस्नु पर्यो। मलाई लाग्छ कोभिड एउटा आतङ्क हो। यहाँ हुनसक्छ अहिले यो भनिरहँदा राम्रो नहुन सक्छ। कोभिड एउटा मानव जगत र प्रकृति जगतलाई आतङ्क बनाउने एउटा अभियान हो, यो व्यापारिक अभियान हो।
हाइपर इन्फ्लेमेसन रियाक्सन भन्ने प्रतिक्रियाको कारण भ्याक्सिन लगाएकाहरूमध्ये 75% मृत्यु हुनेछ भन्ने चेतावनी दिइरहेका छन् विशेषज्ञहरूले। हो, फेरि ध्यान दिएर सुन्नुहोस्, भ्याक्सिन लगाएकाहरूमध्ये 75% मृत्यु 2 देखि 3 वर्षमा हुनेछ। यसकारण उनीहरू भनिरहेका छन् यो तत्कालै रोक्नुपर्छ। तपाईँहरूमध्ये जसले खोप हानिसकेको छैन, यसको पक्ष विपक्ष बारे अझै अध्ययन गर्नुहोस्, राम्ररी बुझ्नुहोस्, अनि मात्रै हान्ने नहान्ने निर्णय गर्नुहोस्। आफन्तहरूलाई पनि सुशिक्षित गर्नुहोस्। यसलाई साधारण खोप नसम्झिनुहोस्, यो जैविक हतियार हो अनि यसको पछि हुने लङ टर्म इफेक्ट झन् डरलाग्दो छ।
मेरो जन्म दिने बुवा आमासँग मैले बिदा भएर हिँडेको हुँ। म तपाईँ जस्तै आमा बुवाको रक्षा गर्ने र उहाँको संरक्षण गर्ने अभियानमा म लाग्नेछु। तपाईँको एउटा छोरो बिग्रियो भनेर कल्पना गर्नुहोस् या सप्रियो भनेर कल्पना गर्नुहोस्, त्यो तपाईँहरूको जिम्मा भनेर म 35 सालबाट मलाई जन्म दिने हुर्काउने बुवा मुवासँग आमा माता पितासँग बिदा भएर हिँडेको व्यक्तित्व हुँ।
तर मेडिकल माफियाहरूले यसलाई बहिष्कार गरेर महामारी र आतङ्क फैलाउन सफल भएका छन् र तिनीहरूको नाइके भनेको Bill Gates, Fauci, WHO, CDC, FDA, NIH, big pharma, big tech, big media आदिहरू हुन् र यिनीहरूको उद्देश्य रोग निवारण गर्न होइन, जबरजस्ती भ्याक्सिन ठोकेर मान्छे मार्ने र जनसङ्ख्या घटाउने हो।
मेडिकल माफियाहरूलाई दुःख लाग्न सक्छ। यो मेडिकल माफियाहरूको षड्यन्त्र हो। यो मानव र प्रकृतिलाई दुःख दिने र मानव र प्रकृतिको विरुद्धमा चालिएको एउटा कदम हो भन्ने मेरो बुझाइ छ।
त्यो के भन्नु होला? त्यो हो यो कोरोनाको महामारी भनिने आतङ्क र भ्याक्सिन। के तपाईँलाई थाहा छ कसैलाई पनि कोरोना लागेर मृत्यु हुने चान्स झन्डै शून्य बराबर छ। हो, म जस्तो 70 कटेकालाई के रिस्क छ भने अन्यलाई शून्य बराबर छ। बाल बालिका र स्कुल कलेज उमेरकालाई यो रोग लागेर मृत्यु हुने चान्स 5 लाखमा एउटा छ। त्यो भनेको बाटोमा हिँड्दा हिँड्दै एक्सिडेन्ट भएर मर्ने चान्स बढी होला। अर्कोतिर यसको उपचार पनि त्यत्तिकै सजिलो र सहज छ।
कुन तन्त्र कस्तो हुने हो, कुन के अरे तन्त्रले के गर्छ र के गर्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा हामी धरतीमा जन्मिसकेपछि प्रकृति र मानवको संरक्षण गर्न सकेको सकेनौँ र प्रविधिको सदुपयोगमा हामी सदुपयोग हुन सकेको सकेन भन्दा सकेन। मैले त्यही अभियानको खोजीमा छु।
किनकि विचार गर्नुहोस्, यदि तपाईँको मृत्यु 6 महिनादेखि 1 या 2 वर्षमा हुने रहेछ भने अहिले गर्न लागिरहेको काम कति महत्त्वपूर्ण हुन्छ तपाईँलाई, सोच्नुहोस्। त्यसैले यो तपाईँ र तपाईँका आफन्तहरूको जीवन मृत्युको सवाल हो, त्यसकारण ध्यान दिएर सुन्नुहोस्।
यो कोभिड-19 भन्नुको पछाडिको कारण के हो? अहिले मैले मास्क लगाएको छैन, म लाउन्न पनि, म सेनिटाइजर पनि प्रयोग गर्दिनँ। म अहिले कोभिड भनेर जुन खोप लगाइएको छ त्यो खोप म लगाउँदिनँ। किन? म प्रकृति प्रेमी हुँ। म प्रकृति र मानवको विरुद्धमा गरिएको यो अभियान हो भन्ने मेरो बुझाइ छ र त्यस कारणले कुनै पनि मानव जातिको रक्षा गर्ने हो भने, मानव जातिको कल्याण गर्ने हो भने प्रकृतिको र मानवको संरक्षण गरिनुपर्छ र प्रविधिको सदुपयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
समाजकाे आवाज.com।
बोल्न लागिरहेको विषय हो त्यो सबैभन्दा इम्पोर्टेन्ट थियो र यहाँ हाउसफुल भएको बेलामा सुन्नुपर्ने कुरा थियो, तर आज अन्तिममा झन्डै आधीभन्दा बढी मान्छेहरू गइसके। तर यो यति इम्पोर्टेन्ट हो कि तपाईँहरू यो सुन्नुहोस् अनि त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ। मैले सुरु गरेँ। म धेरै टाइम लिन्न, म लामो भाषण दिन पनि आउँदैन, मलाई लामो भूमिका पनि म बाँध्दिनँ, सिधै प्रसङ्गमा जान्छु। 5 मिनटमा म सक्छु, पढेर सुनाइदिन्छु म है। आज मैले जुन कुरा भन्न लागिरहेको छु त्यो तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण हुनेछ। पार्टी, पोलिटिक्स, राजनीति, बिजनेस, व्यापार, तपाईँले गर्न लागेको कुनै पनि काम कुरा ती सबैभन्दा महत्त्वपूर्ण हो यो, र यसलाई बुझ्नु अत्यन्तै जरुरी छ। किनकि विचार गर्नुहोस्, यदि तपाईँको मृत्यु 6 महिनादेखि 1 या 2 वर्षमा मा हुने रहेछ भने अहिले गर्न लागिरहेको काम कति महत्त्वपूर्ण हुन्छ तपाईँलाई सोच्नुहोस्। त्यसैले यो तपाईँ र तपाईँका आफन्तहरूको जीवन मृत्युको सवाल हो, त्यसकारण ध्यान दिएर सुन्नुहोस्। कसैले भनेका थिए तेस्रो विश्वयुद्ध हात हतियार बम गोला बारुदले हुँदैन, लडिँदैन, जैविक हतियारले लडिन्छ। अहिले तपाईँहरूमध्ये धेरैले अनुभव गर्नुभएको छैन, तर हामी तेस्रो विश्वयुद्धको माझमा छौँ। त्यो के भन्नु होला? त्यो हो यो कोरोनाको महामारी भनिने आतङ्क र भ्याक्सिन। के तपाईँलाई थाहा छ कसैलाई पनि कोरोना लागेर मृत्यु हुने चान्स झन्डै शून्य बराबर छ। हो, म जस्तो 70 कटेकालाई के रिस्क छ भने अन्यलाई शून्य बराबर छ। बाल बालिका र स्कुल कलेज उमेरकालाई यो रोग लागेर मृत्यु हुने चान्स 5 लाखमा एउटा छ। त्यो भनेको बाटोमा हिँड्दा हिँड्दै एक्सिडेन्ट भएर मर्ने चान्स बढी होला। अर्कोतिर यसको उपचार पनि त्यत्तिकै सजिलो र सहज छ। भिटामिन डी, सी, जिङ्क यति मात्र प्रयोग गर्ने हो भने यो महामारी सहजै अन्त्य हुन सक्छ भन्दैछन् विशेषज्ञहरू। तर मेडिकल माफियाहरूले यसलाई बहिष्कार गरेर महामारी र आतङ्क फैलाउन सफल भएका छन् र तिनीहरूको नाइके भनेको Bill Gates, Fauci, WHO, CDC, FDA, NIH, big pharma, big tech, big media आदिहरू हुन्। र यिनीहरूको उद्देश्य रोग निवारण गर्नु होइन, जबरजस्ती भ्याक्सिन ठोकेर मान्छे मार्ने र जनसङ्ख्या घटाउने हो। यो कुरा पत्याउन गाह्रो लाग्छ, यो कुरा पत्याउन गाह्रो लाग्छ, तर सत्य यही हो जुन विश्वका टप डाक्टर, वैज्ञानिक अनुसन्धानकर्ताहरूले भनिरहेका छन्। तर मिडिया र माफियाहरूले यसलाई लुकाइरहेको हुँदा आम मानिसहरूले यो कुरा सुन्न पाउँदैन। यो भ्याक्सिनले केही व्यक्तिहरूको तत्कालैदेखि लिएर 15-20 दिन, 1, 2 या 3 महिनासम्ममा मृत्यु भइरहेको पाइएको छ। अमेरिकामा हालसम्म 5 लाखको मृत्यु भइसकेको छ। नेपालमा पनि यसरी मृत्यु हुनेहरूको खबर दिनदिनै आइरहेको छ। तर यो केही होइन। आउँदो हिउँदोदेखि 2 या 3 वर्षभित्रमा ADE hyper inflammation reaction भन्ने प्रतिक्रियाको कारण भ्याक्सिन लागेकाहरूमध्ये 75% मृत्यु हुनेछ भन्ने चेतावनी दिइरहेका छन् विशेषज्ञहरूले। हो, फेरि ध्यान दिएर सुन्नुहोस्, भ्याक्सिन लगाएकाहरूमध्ये 75% मृत्यु 2 देखि 3 वर्षमा हुनेछ। यसकारण उनीहरू भनिरहेका छन् यो तत्कालै रोक्नुपर्छ। तपाईँहरूमध्ये जसले खोप हानिसकेको छैन, यसको पक्ष विपक्ष बारे अझै अध्ययन गर्नुहोस्, राम्ररी बुझ्नुहोस्, अनि मात्रै हान्ने नहान्ने निर्णय गर्नुहोस्। आफन्तहरूलाई पनि सुशिक्षित गर्नुहोस्। यसलाई साधारण खोप नसम्झिनुहोस्, यो जैविक हतियार हो अनि यसको पछि हुने लङ टर्म इफेक्ट झन् डरलाग्दो छ। म धेरै कुरा भनेर तपाईँहरूको समय लिन चाहन्न। हामीले केही पर्चाहरू ल्याएका छौँ, ती अध्ययन गर्नुहोस्। छिटै हामीले बुकलेट पनि निकाल्दैछौँ, त्यसलाई अनलाइन पनि अध्ययन गर्न सकिन्छ। अनलाइन लिङ्क पर्चाहरूमा दिएका छौँ। यसमा विश्वविख्यात डाक्टर, वैज्ञानिक, अनुसन्धानकर्ता लगायत भाइरस तथा भ्याक्सिनका विशेषज्ञ र वकिल, स्वतन्त्र पत्रकारहरूको भिडियो अन्तर्वार्ताहरू छन्, ती अध्ययन गर्नुहोस्। तपाईँहरूमध्ये कोही यस अभियानमा जोडिन चाहनुहुन्छ भने स्वागत छ। पर्चा आदि र प्रचार प्रसारको लागि कसैले आर्थिक सहयोग गर्न चाहन्छ भने त्यो पनि स्वागतयोग्य हुनेछ। हामीले अहिले यस विषयमा केही गरेनौँ भने पछि ठुलो पछुतो हुनेछ। त्यति बेला न कोही नेता बाँकी रहन्छन् न जनता। अत यसलाई इमर्जेन्सीको रूपमा लिएर अगाडि बढौँ। अन्त्यमा खोप लगाइसकेकाहरूको लागि के उपचारहरू छन् त्यसबारे पछि छलफल गरौँ र धन्यवाद।
म 2035 सालदेखि निरन्तर मातृभूमिको रक्षाका लागि म अभियानमा लागेको व्यक्तित्व हुँ। म जति बेलासम्म प्रकृति र मानवको कल्याण हुँदैन त्यति बेलासम्म हामी जन्मेको सार्थकता रहँदैन भन्ने मेरो बुझाइ हो। यो बुझाइमा मैले केही कमजोरी गरेँ कि केही गल्ती गरेँ कि भन्ने कुरामा म अहिले समीक्षा गर्दैछु। म 35 सालदेखि किन म हिँडेँ, मेरो जन्म दिने बुवा आमासँग मैले बिदा भएर हिँडेको हुँ। म तपाईँ जस्तै आमा बुवाको रक्षा गर्ने र उहाँको संरक्षण गर्ने अभियानमा म लाग्नेछु। तपाईँको एउटा छोरो बिग्रियो भनेर कल्पना गर्नुहोस् या सप्रियो भनेर कल्पना गर्नुहोस्, त्यो तपाईँहरूको जिम्मा भनेर म 35 सालबाट मलाई जन्म दिने हुर्काउने बुवा मुवासम्म, आमा माता पितासम्म बिदा भएर हिँडेको व्यक्तित्व हुँ। म अहिले पनि के चाहन्छु भने कुन तन्त्र कस्तो हुने हो, कुन के अरे तन्त्रले के गर्छ र के गर्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा हामी धरतीमा जन्मिसकेपछि प्रकृति र मानवको संरक्षण गर्न सकेको सकेनौँ र प्रविधिको सदुपयोगमा हामी सदुपयोग हुन सके सकेन भन्दा सकेन। म अहिले त्यही अभियानको खोजीमा छु।
प्रकृति, मानव र प्रविधिको संसारभरिका मान्छेहरूले दुरुपयोग गर्न पुगे। त्यो दुरुपयोगको कारणले गर्दा कोभिड जस्तो एउटा आतङ्कित एउटा अभियानमा मान्छेहरू फस्नु पर्यो। मलाई लाग्छ कोभिड एउटा आतङ्क हो। यहाँ हुनसक्छ अहिले यो भनिरहँदा राम्रो नहुन सक्छ। कोभिड एउटा मानव जगत र प्रकृति जगतलाई आतङ्क बनाउने एउटा अभियान हो, यो व्यापारिक अभियान हो। मैले यसो भनिरहँदा मेडिकल माफियाहरूलाई दुःख लाग्न सक्छ। यो मेडिकल माफियाहरूको षड्यन्त्र हो। यो मानव र प्रकृतिलाई दुःख दिने र मानव र प्रकृतिको विरुद्धमा चालिएको एउटा कदम हो भन्ने मेरो बुझाइ छ। यो मैले किन भनिरहेको छु भने चैत्रदेखि भदौ महिनासम्म सबै मान्छेहरूलाई रुवाखोकी लाग्ने एउटा अभियान हो। कोभिड-19 किन भनियो यसको बारेमा खोजी गर्नुपर्छ विज्ञहरूले। यो कोभिड-19 भन्नुको पछाडिको कारण के हो? अहिले मैले मास्क लगाएको छैन, म लाउन्न पनि, म सेनिटाइजर पनि प्रयोग गर्दिनँ। म अहिले कोभिड भनेर जुन खोप लगाइएको छ त्यो खोप म लगाउँदिनँ। किन? म प्रकृति प्रेमी हुँ। म प्रकृति र मानवको विरुद्धमा गरिएको यो अभियान हो भन्ने मेरो बुझाइ छ र त्यस कारणले कुनै पनि मानव जातिको रक्षा गर्ने हो भने, मानव जातिको कल्याण गर्ने हो भने प्रकृतिको र मानवको संरक्षण गरिनुपर्छ र प्रविधिको सदुपयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। यो मैले किन भनिरहेको छु भन्दा मानवको उत्पत्ति भयो, मानवको उत्पत्तिपछि यहाँ सँगसँगै दानवहरूको पनि उत्पत्ति भयो। अब हामीले अभियान चलाउनुपर्छ दानवको अन्त्य र मानवको संरक्षण र प्रकृतिको संरक्षण र प्रविधिको दुरुपयोग भएको अभियानलाई यसलाई क्रस गर्न हामीले अभियान चलाउनुपर्छ। राज्य प्रणालीको स्वरूपको कुरा गर्नुहुन्छ भने म 35 सालबाट मैले गर्ने गरेको थिएँ। म नि पञ्चायती व्यवस्था मुर्दाबाद भनेर हिँडेको व्यक्तित्व नै हो। पञ्चायती व्यवस्थाभित्रको कतिपय कुराहरू शोषण रहित समाजको सिर्जना गर्ने भन्ने कुराले मेरो मन पनि छोएको थियो। एउटाले अर्कोलाई शोषण नगर्ने समाजको सिर्जना भनेको साँच्चीकै यो एउटा सुन्दर कुरा हो। त प्रयोगकर्ताले शोषण रहित समाज गरे कि शोषण गर्ने समाज निर्माण गरे त भन्दा मेरो बुझाइ थियो शोषण गर्ने समाज सिर्जना गरे। त्यसै कारणले पञ्चायती व्यवस्थाको अन्त्य भयो, बहुदलीय व्यवस्था आयो। म आफू पनि बहुदलीय व्यवस्था स्थापना गर्ने लडाइँ लडेको व्यक्तित्व हुँ। बहुदलीय व्यवस्था स्थापना गरिसकेपछि बहुदलीय व्यवस्थाका हिमायती भन्नेहरूले बहुदलीय व्यवस्थाको संरक्षण गरी गरेनन्। व्यवस्थाको के अरे नामबाट चाहिँ आफू अकुत सम्पत्ति कमाउने र आफ्नो आफ्ना सात पुस्तालाई सम्पत्ति आर्जन गर्ने व्यवस्था केन्द्रित भएर यसलाई त्यो व्यवस्थालाई बहुला व्यवस्थाको रूपमा रूपान्तरण गरे। त्यसपछि त्यहाँ रहेका पञ्चायतलाई उपयोग गर्नुपर्छ भन्ने पात्रहरू र पञ्चायतलाई के अरे भित्र प्रवेश गरेर यहाँ केही सुधार गर्नुपर्छ भने पात्रको बिचमा त्यहाँ समन्वय हुन सकेन। ती पात्रहरू पनि के हुन थाले त भन्दा ती पात्र पनि कमाउ धन्दामा लागे र प्रकृति र मानवको संरक्षणमा लागेनन् र प्रविधिको दुरुपयोग गर्ने अभियानमा लागे। र जब 52 सालमा जनयुद्ध सुरु भयो, विगतमा यो सरकारको नेतृत्व गर्ने खड्गप्रसाद ओलीले महाकाली सन्धि गरिसकेपछि म पूर्व माले हुँदै एमाले हुँदै म माओवादी पार्टीमा समाहित हुन पुगेँ र माओवादी पार्टीमा समाहित म के कारणले भएँ? के मार्क्सवादीहरू ज्यानमारा हुन् त होइनन्, लेनिनवादीहरू ज्यानमारा हुन् होइनन्, के माओवादीहरू ज्यानमारा हुन् होइनन्। मार्क्सवादीहरू, लेनिनवादीहरू, माओवादीहरू साँच्चीकै मानव प्रेमी हुन् दर्शनको हिसाबमा हेऱ्यो भने। त्यस कारणले मैले के बुझेर म मार्क्सवादी बने त? गौतम बुद्ध मार्क्सभन्दा अगाडिका मार्क्सवादी दर्शनका प्रणेता गौतम बुद्ध हुन्, मेरो बुझाइमा यो छ। यदि त्यसमा त्रुटि भयो भने भोलि सच्याउला। मार्क्सवादभन्दा अगाडि, मार्क्सवादको प्रणेताभन्दा अगाडिको नेपाली मार्क्सवादी दर्शनका प्रणेता भनेको गौतम बुद्ध हुनुहुन्छ भन्ने मेरो बुझाइ हो। बहुजनको हित र बहुजनको सुखको कुरा प्रमुख कुरा हो। हामी मान्छे भएर जन्मिसकेपछि कसैले कसैलाई शोषण नगर्ने समाज, आदिम साम्यवाद अहिले भनिरहेको छ भने अहिले आधुनिक साम्यवादको जरुरी छ कि छैन त? छ। मान्छेले मान्छेलाई शोषण नगर्ने समाज चाहिएको हो नि त। तेरो र मेरो होइन, हाम्रोको चाहिएको हो नि। मलाई दुख्छ भने तपाईलाई पनि दुख्छ भन्ने ठाउँमा हामी पुग्नु पर्यो। मलाई भोक लाग्छ भने तपाईलाई पनि भोक लाग्छ भन्ने ठाउँमा पुग्नु पर्यो। यो हो वास्तवमा वास्तविक मानवको कल्याणका कुराहरू। त्यस कारणले यो मानवीय कल्याणका कुराहरू गर्दा दर्शनका कुराहरू पनि काहीँ काहीँ जोडिने गर्छ। अहिले धार्मिक भीरुहरू र राजनीतिक भीरुहरूले मानव समाजलाई दूषित बनाउने काम गरेका छन् र प्रकृतिलाई बर्बाद बनाउने काम गरेका छन्। त्यस कारणले अहिलेको आवश्यकता मैले देखेको छु। मैले पहिलो युद्ध विरामको काम गरेँ। शेरबहादुर देउवा मार्फत पहिलो युद्ध विरामको आन्तरिक काम पनि गरेँ। म जनयुद्धमा समाहित भइसकेपछि म किन त्यहाँ गएको थिएँ र के का लागि गएको थिएँ? म परिवर्तनका लागि गएको थिएँ, म मानव मुक्तिका लागि गएको थिएँ, मानवको कल्याणका लागि गएको थिएँ, प्रकृतिको संरक्षणका लागि गएको थिएँ। पहिलो युद्ध विरामको आन्तरिक काम मै अर्जुन थापा भन्ने एउटा सामान्य मान्छेले सुरुवात गरेको। पहिलो युद्ध विराम गर्दा मैले शेरबहादुरसँग खबर पठाएको छु। पत्र पठाउने पात्र अहिले यहाँ जीवित हुनुहुन्न, अशोक शर्मा हरराम शर्मा मार्फत एउटा एकल समिति बनाएर एकल समितिको आधारमा उहाँले पत्राचार गरेर पहिलो युद्ध विराम भयो। पहिलो युद्ध विराम किन भयो? पहिलो युद्ध विराम कुनै विदेशी शक्तिहरूको इसारामा भएन। पहिलो युद्ध विराम विदेशी शक्तिहरूको इसारामा नभएको कारणले त्यो युद्ध विराम भङ्ग गराउने काममा वैदेशिक शक्ति केन्द्रहरू लागेर युद्ध विराम भङ्ग भयो। फेरि म त्यो निरन्तरतामा लागेँ। हतियारबन्द आन्दोलनले मानवको कल्याण हुँदैन, हतियारबन्द आन्दोलन मात्रै मानवको कल्याणको कुरो होइन भनेर फेरि पहिलो युद्ध विराम भङ्ग भएपछि दोस्रो युद्ध विरामको अभियान सुरु गरियो। दोस्रो युद्ध विरामको अभियान सुरु गर्दा विभिन्न पात्रहरू मार्फत मैले प्रयत्न गरेँ। मलाई कूटनीतिक विभागको जिम्मा दियो, मैले कूटनीतिक काम गरेँ। मैले आफ्नो मातृभूमिको रक्षाका लागि यहाँ भएको रक्तपातको अन्त्यको अभियान मैले सुरु गर्नुपर्छ भन्ने म आफ्नो तर्फबाट सुरु गरेँ। मैले विभिन्न पात्रहरूको बिचमा जाँदा मैले एउटा अर्को महत्त्वपूर्ण काम मैले गर्न सफल भएँ। त्यो पात्रको रूपमा एउटा विभिन्न पात्रहरू हुँदाहुँदै नारायण सिंह पुन मार्फत दोस्रो युद्ध विरामको काम हुन पुग्यो। दोस्रो युद्ध विरामको काम सम्पन्न भइसकेपछि त्यति बेला पनि वैदेशिक शक्ति केन्द्रको हस्तक्षेप थिएन। यहाँ युरोपियनहरू के थिए, यहाँ अमेरिकनहरू थिए, इन्डियनहरूको प्रयत्न थियो र दोस्रो युद्ध विराम पनि भङ्ग भइसकेपछि तेस्रो युद्ध विराम सुरुवात भयो। तेस्रो युद्ध विरामको क्रममा जस्तो वामदेव गौतम लगायत युवराज गेवाली लगायत रोल्पा रुकुम जाने कुरो भयो। उहाँ गएर आइसकेपछि गिरिजाप्रसाद कोइरालाले बहुत षड्यन्त्र गर्नुभयो। गिरिजाप्रसाद कोइराला विदेशी शक्ति केन्द्रहरूको चङ्गुलमा फसेर एउटा शान्ति सुरक्षाको नारा दिँदै उहाँले के गर्नु त भन्दा नेपालबाट सम्भव छैन, यो विदेशमा गएर के गर्नुपर्ने हुन्छ। विदेशमा गर्नुपर्ने हुनाले दिल्ली सम्झौता 12 बुँदे सम्झौता भयो। 12 बुँदे सम्झौता नेपालको लागि घातक सम्झौता थियो भन्ने मेरो बुझाइ थियो र त्यस कारणले मैले विभिन्न पात्रहरू मार्फत राजा ज्ञानेन्द्रलाई खबर पठाएँ, देशमा अब राजतन्त्रको अन्त्य र विदेशी तन्त्रको के अरे घोषणा हुने भयो। त्यो वैदेशिक तन्त्रको घोषणाले मुलुकलाई, नेपाल राष्ट्रलाई राम्रो गर्दैन। त्यस कारणले मैले पठाएको एउटा सन्देश महत्त्वपूर्ण सन्देश थियो। त्यो सन्देश पुग्यो कि मलाई थाहा छैन। मैले विद्रोही र राजनीतिक दलहरूलाई आह्वान गर्नु पर्यो, राष्ट्रलाई आह्वान गर्नु पर्यो। हामी जुनसुकै तन्त्र पनि जान तयार छौँ। हामी वास्तवमा नेपालको सन्दर्भमा विद्रोही र राजनीतिक दलहरूको सरसल्लाह गरेर वास्तवमा विदेशी र राजनीतिक दलहरूको सरसल्लाहबाट हामी जुनसुकै तन्त्र पनि जान तयार छौँ। त्यसको बारेमा राष्ट्रको नाममा सम्बोधन गर्नु पर्यो। त्यो सम्बोधन गर्ने हो भने नेपाल विश्वको इतिहासमा नेपालको राजसंस्था जनता र राष्ट्रप्रति समर्पित छ भन्ने सन्देश जान्छ। त्यसो गर्नु पर्यो भने मैले आग्रह गरेँ विभिन्न पात्रहरूमध्ये। अहिले एकजना पात्र केशरबहादुर विष्ट हुनुहुन्छ। उहाँले त्यतिखेर मलाई जनयुद्धको कालमा होइन के अरे जुन ढङ्गले चिन्नुहुन्थ्यो त्यो ढङ्गले के अरे उहाँले त्यो खबर पुर्याउनु थाहा छैन। अरू पात्रहरू सबै धेरै बितिसक्नु भएको छ। मैले यो किन उठान गर्नुपर्ने जरुरी भयो भन्दा म अहिले पनि म यो मातृभूमिप्रति समर्पित व्यक्ति भएको हुनाले म कुनै दलको पछाडि होइन। म अहिले पनि भन्छु, म हिजो पूर्व माले हुँदै एमाले हुँदै माओवादीसँग गएर त्यहाँ मैले जुन काम गरेँ, यो मातृभूमिका लागि काम गरेँ। म अहिले पनि भन्ने पक्षमा छु, कुनै पनि दलहरूले दलका झन्डा त्यागिदेऊ, नेपाल राष्ट्रको झन्डा बोक, मानवको कल्याणको अभियान सुरु गर, त्यसैले विश्वको मानवको कल्याण हुन्छ भन्ने मेरो बुझाइ भएको हुनाले अहिले पनि विभिन्न विभिन्न पात्रहरूले ज्ञानेन्द्रको के अरे फोटो बोकेर ज्ञानेन्द्रकै नाम बेचेर गलत ढङ्गले कार्यहरू गर्नेछन्। ज्ञानेन्द्रले यो कुरा बुझ्नुपर्छ। उहाँ अहिले पनि मातृभूमिप्रति समर्पित भएको कुरा मैले अहिले पनि व्यक्त गर्छु। मैले कुनै पात्रलाई त्यहाँ पठाएको छु, पठाउँदा उहाँले के भन्नुभयो मलाई थाहा छैन। उहाँले मलाई ल्याउनु भएको सन्देश, म यो धरतीमा एक बित्ता जमिन पाएसम्म म यहीँ जन्मेको हुँ, यहीँ हुर्केको हुँ, एक बित्ता जमिन पाएसम्म म यो धरती छोडेर जान्न, त्यस कारणले म यहीँ रहन्छु भनेर उहाँले भन्नुभयो। त्यस कारण मैले धेरै मान्छेहरूलाई भन्ने गरेँ, यी विदेशीका खेताला भन्दा ज्ञानेन्द्र देशभक्त हुनुहुन्छ। त्यस कारणले यी विदेशीका खेतालाहरूलाई के अरे गलत गर्नका लागि, यी विदेशीका खेताला यो मातृभूमिबाट लखेट्नका लागि सबैले अभियान सुरु गर्नुपर्छ। त्यो अभियानमा एउटा इँटाको रूपमा म पनि एउटा तयार छु भन्ने मेरो आग्रह र अहिले तपाईँहरूसँग मैले यो समय यति समय मैले किन लिएँ त भन्दा यो देश रहेन भने कुनै पनि दल रहँदैन, यो मातृभूमि रहेन भने हामी मानवहरू रहँदैनौँ। मानवको कल्याण, मातृभूमिको रक्षाका लागि मानव प्रकृति र प्रविधिको सही ढङ्गले सदुपयोग गर्ने अभियानमा संसारका मानव जाति लाग्नुपर्छ। र म यो भक्तपुरको एउटा सानो गाउँमा जन्मेको मान्छेले पनि यही अभिलाषा राख्छु, त्यसमा तपाईँहरूको सहयोग हुनेछ। म आफू पनि तपाईँहरूको साथ कानमा कान मिलाएर मेरो एक थोपा रगत रहेसम्म यो मातृभूमिको रक्षाका लागि, मानवको कल्याणका लागि, प्रविधिको सदुपयोग गर्नका लागि म निरन्तर लागिरहन्छु भन्ने म प्रण मात्रै गर्छु। यहाँभन्दा अरू म के भन्दिनँ। धन्यवाद, नमस्कार।
समाजकाे आवाज.com।